हामी परमेश्वरको वचनबाट निरन्तर यो बिहानको डिभोसनमा हेर्दै आएका छौँ र अहिले आएर दोस्रो थेसलोनिकीको पत्रबाट आज हामी हाम्रो यो मननलाई अगाडि बढाउनेछौँ। हजुर, तपाईँ जतिजना यो अनलाइनमा आउँदै हुनुहुन्छ तपाईँहरूलाई स्वागत छ र त्यसपछि पछि गएर जतिजना यो युट्युबको माध्यमबाट यो वचनलाई हेर्नुहुनेछ तपाईँहरूलाई पनि परमेश्वरले आशिष दिनुभएको होस्। यी परमेश्वरका वचनका खण्डहरू तपाईँले आफूलाई आशिषित बनाउनुका साथसाथै अरू मित्रहरूलाई पनि बताउनुहोस् र क्रमिक रूपले नेपाली भाषामा परमेश्वरको वचनको व्याख्या र मनन गर्दै गएको खण्डमा हाम्रो जीवनमा परमेश्वरले अवश्य पनि एउटा स्वर्गीय जीवनको परिणाम ल्याउनुहुनेछ। ईसाई विश्वास सत्यमा आधारित विश्वास हो र ईसाई विश्वास प्रेममा आधारित विश्वास पनि हो। सत्य र प्रेम यी दुवै कुराहरूलाई सँगालेर प्रभुले भन्नुभएको छ, तिमीहरूले परमेश्वरलाई प्रेम गर्नु र त्यसपछि आफ्नो छिमेकीलाई आफैलाई चाहिँ प्रेम गर्नु, अथवा परमेश्वरमाथि विश्वास गर्नु र मानिसलाई प्रेम गर्नु। विश्वास परमेश्वरतिर छ भनेदेखि प्रेम मानिसतिर भएको खण्डमा यसले एउटा उत्तम समाज, उत्तम परिवार र उत्तम व्यक्ति निर्माण गर्दछ। आज धेरै समाज यस्ता छन् जहाँ सत्यलाई व्यवस्था गरिएको छ, सत्य छँदै छैन भन्ने आज विशेष गरी पश्चिमी समाज, नास्तिक समाजले सत्यलाई विश्वास गर्दैन, सत्य छँदै छैन उनीहरूको लागि। मेरो लागि कालो सत्य छ, तपाईँको लागि रातो सत्य छ भनेदेखि, कसैको लागि पहेँलो सत्य छ, कसैको लागि खैरो छ भनेदेखि हरेकको लागि आफ्नै किसिमको सत्य छ। त्यसकारण सत्य एउटा छ भन्ने कुनै प्रकारको आधार उनीहरू विश्वास गर्दैनन्। अनि त्यसकारण जसलाई जे मन लाग्छ त्यही गर्दछन् र जसलाई जे मन लाग्छ त्यही गरेको खण्डमा त्यो समाज, त्यो परिवार र त्यो व्यक्ति त्यसपछि छोटो समयमै नष्ट भएर जान्छ। त्यसपछि अर्को कुनै यस्तो समाज छ, सत्य त छ, सत्य छ, तर त्यो सत्य निर्दयी छ, त्यसमा प्रेम छैन। अनि जसको कारण ती समाज आज अत्याचार, हत्या, हिंसाले भरिएका छन्। त्यहाँनिर मानिसलाई प्रेम, वास्ता, दया यो छँदै छैन। त्यसकारण त्यो समाजमा पनि बस्न सकिँदैन, कहाली लाग्दो हुन्छ। जसको हातमा शक्ति छ त्यसले कमजोर मानिसहरूको जीवन नारकीय बनाएको हुन्छ। तर सत्य छ र त्यो सत्य प्रेममा आधारित छ भनेदेखि त्यो समाज बडो बाँच्न लायकको, बस्न लायकको हुन्छ, त्यो परिवार रहर लाग्दो हुन्छ र त्यो व्यक्ति पनि अत्यन्तै प्रेमिलो, दयालु। त्यसै कारण मित्र, तपाईँ कस्तो खालको समाजमा हुनुहुन्छ? सत्य छैन भन्ने यो संसार त लीला हो, यो देखिने संसारै सत्य होइन, यो त लीला हो, यो जीवन नै लीला हो, यो भ्रम हो भन्ने एक किसिमको समाज छ, जसको एउटा पक्ष छ सबै कुराहरू ईश्वर हुन् र अर्को पक्ष छ कोही पनि ईश्वर छैन, ईश्वरै छैन। यो सत्य तपाईँको लागि कालो, मेरो लागि रातो, कसैको लागि खैरो, किनभने सत्य नै छैन, यो सब भ्रम हो, यो त भगवानको लीला हो, यो एक किसिमको भ्रम छ, यो सत्य होइन। अनि त्यसले गर्दा सबै चिज परमेश्वर, कोही पनि परमेश्वर होइन। एउटा सबै यो अङ्ग्रेजी शब्दमा प्यान्थिइजम भन्छ, सबै कुराहरू परमेश्वर हुन्। अहम ब्रह्मा तत्समसि भन्ने त म पनि परमेश्वर, तिमी पनि परमेश्वर, सबै चिज परमेश्वर भन्छ। एउटा पक्ष, किन सत्य छँदै छैन त्यहाँ, सत्यको कुनै नापदण्ड नै छैन भने त्यसको अर्को पक्ष सत्य छँदै छैन, ईश्वरै छैन। त्यस कारण जसलाई जे मन लाग्छ त्यो गरे पनि हुन्छ भने एउटा समाज छ भनेदेखि अर्को समाज छ सत्य त छ, तर त्यो सत्य निर्दयी, गल्ती गरेको खण्डमा त्यसले तपाईँलाई नष्ट गरिहाल्छ। त्यसै कारण त्यो समाजमा चोरको तुरन्तै हात खुट्टा काट्नुपर्ने, आँखाको बदला आँखा दिनुपर्ने, हातको बदला दाँतको बदला दाँत, त्यस्तो समाज पनि छ। अनि यी दुवै समाजमा जीवन जिउन साह्रै गाह्रो छ। जसको हातमा शक्ति छ त्यसको लागि रमाइलो छ, तर जसको हातमा शक्ति छैन त्यसको जीवन नारकीय छ, किनभने त्यहाँ कुनै प्रकारको दया, माया, ममता आधार छैन। तर बाइबलीय समाजले मात्रै सत्य छ र त्यो सत्यले आफैलाई प्रेममा प्रकाशित पारेको छ। त्यसकारण यदि कसैले त्यो सत्यको पछि लागेको छु भन्छ भनेदेखि उसले आफ्नो जीवनमा प्रेमबाट त्यो सत्यलाई प्रमाणित गरेको हुनुपर्दछ।
अनि त्यसपछि त्यो समाजमा दया, भलाइ, ममता, इज्जत र जो शक्तिशाली छ त्यसले कमजोरहरूको वास्ता अनि फिक्री र त्यो समाजमा निर्दयहरूलाई पनि बाँच्न सजिलो हुन्छ। मित्र, त्यसै कारण बाइबलले भन्छ, म विधवाहरूको परमेश्वर, टुराहरूको परमेश्वर, निर्दयहरूको परमेश्वर, प्रवासीहरूको परमेश्वर। विशेष गरी हेर्नुहोस्, प्रवासीहरूलाई आफ्नो देश छोडेर अर्काको देशमा बस्नेहरूलाई कति दुःख हुन्छ। हिजो एउटा प्रोग्राम हेर्दै थियौँ, यो अब्खाजिया र जर्जिया भन्ने देशको दुःख। अब त्यो जर्जिया सानो देश अनि एकदमै त्यो ओझेलमा परेको देश। आजभन्दा 25 वर्ष पहिला अब्खाजियाबाट लखेटिएका जर्जियनहरूको त्यो दर्दनाक अवस्था। उनीहरू पहिला एकदमै अब्खाजियामा बस्दाखेरि घर बार, खेती किसानी, घर सबै रहर लाग्दो जिन्दगी थियो। तर सोभियत युनियनको विघटन हुने बित्तिकै त्यहाँका आदिवासी अब्खाजियनहरूले जर्जियाबाट आएर सदियौँसम्म बसेकाहरूलाई लखेट दियो र उनीहरूको जीवन दुःख लाग्दो भयो, प्रवासी बस्नु पर्यो। अब नेपालकै परिवेशमा हेर्दाखेरि सयौँ वर्ष पहिला नेपालबाट भुटानमा बसोबास गर्दै गरेका नेपाली भाषी जनसङ्ख्यालाई आजभन्दा 25 वर्ष, लगभग 20-25 वर्ष अगाडि भुटानको स्थानीय सरकारले र त्यहाँका आदिवासी जनसमुदायले लखेटेको कारण धेरै दुःखमा परेका थिए। आज संसारमा प्रवासीहरूको पनि जीवन यस्तो दुःख लाग्दो छ। बाइबलले भन्छ परमेश्वर प्रवासीहरूका परमेश्वर हुन्छ। येशू ख्रीष्टले भन्नुभयो, नाङ्गो व्यक्तिलाई तिमीले जे गर्यौ मेरो लागि गर्यौ, भोकै व्यक्तिलाई जे दियो मलाई दियो, जेलमा परेकाहरू निर्दोष व्यक्तिलाई तिमीले जसरी मद्दत गर्यौ त्यो मेरो लागि गर्यौ, भोकाका र तिर्खाएकाहरूलाई, गरिबहरूलाई, तिरस्कार भएकाहरूलाई तिमीहरूले जे गर्यौ त्यो मेरो लागि गर्यौ, जे गरेनौ त्यो मेरो लागि गरेनौ। यस किसिमले बाइबलीय परमेश्वरले आफूलाई यस्तो किसिमले प्रकाशित गरिसके, बाटो, सत्य र जीवन म नै हुँ, म बाहेक अर्को कोही पनि छैन। र त्यसपछि म जो हुँ, मैले आफ्नो प्राण तिमीहरूको लागि दिएको छु, गरिबहरूको लागि दिएको छु, दुखीहरूको लागि, पापीहरूको लागि, अधर्मीहरूको लागि, जसले आफैले आफैलाई बचाउन सक्दैनन् तिनीहरूलाई बचाउनको लागि मैले आफ्नो प्राण दिएको छु भन्ने बाइबलीय सन्देशद्वारा आज संसारमा उत्तम समाजको सिर्जना भएको छ, उत्तम परिवारको सिर्जना भएको छ र उत्तम व्यक्तिको सिर्जना भएको छ। येशू ख्रीष्टले भन्नुभयो, यदि कोही नयाँ गरी जन्मेन भनेदेखि त्यसले परमेश्वरको राज्यमा प्रवेश गर्न पाउँदैन। अनि त्यो नयाँ गरी जन्मिनुको मतलब नै सत्यलाई स्वीकार गर्नु र त्यसपछि त्यो सत्यलाई प्रेमबाट प्रकाशित गर्नु। त्यस्तै किसिमले एउटा उत्तम समाजको सिर्जना पावल प्रेरितको सेवाबाट थेसलोनिकीको सहरमा बनेको थियो। उहाँले पहिलो पत्रमा धेरै हृदयका ममताका कुराहरू व्यक्त गर्नुभएको छ भने दोस्रो पत्र त्यसको केही महिनापछि दोस्रो पत्रबाट पनि यी विश्वासीहरूलाई उत्साह दिनुभएको छ। विशेष गरी त्यति बेला येशूको दोस्रो आगमनको बारेमा अन्यल थियो। पहिलो पत्रमा उहाँले भन्नुभयो येशू अवश्य पनि आउनुहुनेछ र विश्वास नगर्नेको लागि त उहाँ अचानक आइपुग्नुहुनेछ, चोर जस्तै गरी आइपुग्नुहुनेछ। त्यसले गर्दाखेरि फेरि उनीहरूमा के भयो भने ओ येशू त चाँडै आउँदै हुनुहुन्छ भनेर एक किसिमको त्यो जीवनप्रतिको व्यवस्था, अब येशू प्रभु चाँडै आउँदैछ, किन काम गर्ने, किन व्यापार गर्ने, किन पर खेती, किन अब भविष्यको लागि योजना बनाउने, त येशू आइहाल्नुहुन्छ भन्ने एक किसिमको फेरि गलत भावना पर्न गयो। अनि त्यसलाई सुधार्नको लागि र अझै पनि उनीहरूलाई बढी उत्साह दिनको लागि यो पत्र लेख्नुपर्छ। आउनुहोस् हामी दोस्रो थेसलोनिकी 1 अध्यायको 1-12 पदसम्म सरसर्ती हामी हेरौँ। पावल, सिलास र तिमोथीबाट परमेश्वर हाम्रा पिता र प्रभु येशू ख्रीष्टमा थेसलोनिकीहरूको मण्डलीलाई परमेश्वर पिता र प्रभु येशू ख्रीष्टबाट तिमीहरूलाई अनुग्रह र शान्ति। परमेश्वरको अनुग्रह र शान्ति चाहिँ हामीलाई चाहिने कुरा हो मित्र, हरेक समयमा। र यो वृद्धि हुने विषय पनि रहेछ। परमेश्वरले तिमीहरूमा अझ बढी अनुग्रह गरून्, परमेश्वरले तिमीहरूमा अझ बढी शान्ति दिउन्। अनुग्रह यस्तो एउटा परमेश्वरीय पक्ष हो जसले हामीले कहिल्यै पाउन नसक्ने कुराहरू र पाउन नपर्ने कुराहरू प्रभुले हामीलाई दिनुहुन्छ। र त्यसपछि शान्ति, परमेश्वरसँग शान्ति, एक अर्कासँग शान्ति र आफूसँग शान्ति। आज धेरै मानिसहरू न त परमेश्वरसँग शान्ति छ उनीहरूको, न एक अर्कासँग शान्ति छ, न आफैसँग शान्ति छ उनीहरूको। अशान्तिको पीरले उनीहरू रुमलिरहेका छन्। त पावलले भन्दछ, तिमीहरूलाई परमेश्वरको अनुग्रह प्रशस्त होस् र त्यसपछि परमेश्वरले तिमीलाई शान्ति दिनुभएको होस्। तिम्रो जीवनमा जिउँदाखेरि, राति सुत्न जाँदाखेरि आरामसँग निन्द्रा लागोस्, बिहान उठ्दाखेरि पनि आहा आज कस्तो रमाइलो दिन भनेर त्यो शान्त हृदयबाट तिमीहरू उठ्न सक। मित्र, त्यो त्यति बेला मात्रै हुन्छ जब तपाईँले सत्यलाई जान्नुभएको छ र त्यो सत्यलाई विश्वास गरेर त्यो सत्यलाई प्रेमबाट प्रकाशित गर्नुभएको छ भनेदेखि, जीवनमा प्रेमलाई स्थान दिनुभएको छ भनेदेखि परमेश्वरसँग तपाईँको मिलाप, मानिससँग तपाईँको मिलाप, र जब परमेश्वर र मानिससँग तपाईँको सही मिलाप हुन्छ भनेदेखि हृदयमा आफै शान्ति आइहाल्छ। त्यसपछि दोस्रो 3 पदबाट, भाइ हो तिमीहरूका निम्ति परमेश्वरलाई सधैँ धन्यवाद चढाउन हामी बाध्य छौँ। यो बाध्य छौँ भन्ने शब्द कता कता अप्ठ्यारोमा परेको जस्तो देखाए पनि धन्यवाद दिनै पर्छ, किनभनेदेखि तपाईँहरूको उदाहरणले हामीलाई निकै प्रभावित पारेको छ भन्न खोजेको। यो योग्य पनि छ, किनकि तिमीहरूको विश्वास प्रशस्त गरी वृद्धि भइरहेछ र एउटा अर्काप्रति तिमीहरू हरेकको प्रेम बढिरहेछ। यसकारण तिमीहरूका सबै सतावट र तिमीहरूले सहिरहेका कष्टहरूका बीचमा तिमीहरू कहाँ स्थिरता र विश्वासको निम्ति परमेश्वरको मण्डलीहरूका माझमा हामी ज्यादै गर्व गर्दछौँ। थेसलोनिकीको मण्डली, थेसलोनिकीको क्रिस्चियन समाज त्यति बेलाका सबै क्रिस्चियन समाजहरूको बीचमा एउटा असल उदाहरणमा बनेको थियो। अनि त्यसको मुख्य कारण चाहिँ उनीहरूले सत्यमा विश्वास गरे र त्यसपछि प्रेमलाई जीवनमा अवलम्बन गरे। एकअर्काप्रतिको प्रेम र परमेश्वरप्रतिको विश्वासमा उनीहरू स्थिर बसे। त्यहाँनिर उनीहरूको लागि सतावट पनि आएको थियो, जेलनेल पनि भएको थियो, मारपिट पनि गरिएको थियो। तर यस्तो दुःख कष्टको बीचमा पनि थेसलोनिकीको ईसाई समुदाय परमेश्वरमा सत्यमा आधारित, सत्यमा विश्वासयोग्य भएको थियो भनेदेखि त्यसपछि एक अर्काप्रतिको प्रेमले गर्दाखेरि उनीहरूमा एउटा उत्तम समाजको सिर्जना भएको हामी देख्दछौँ। ईसाई विश्वासले त्यस्तो किसिमको समाज, त्यस्तो किसिमको परिवार र त्यस्तै किसिमको व्यक्तित्व निर्माण गर्दछ जो समाजको लागि अत्यन्तै आवश्यक छन्। मित्र, मानिलिउँ समाजमा कोही पनि प्रेम गर्दैन, स्वार्थबाट मात्र प्रेरित छन्, आफ्नो फाइदाको लागि मात्रै हामी जीवन बिताउँछौँ भनेदेखि त्यो समाज कस्तो कहाली लाग्दो हुन्छ। अब नेपाली समाजलाई नै हामीले हेर्ने हो भनेदेखि हामी परपरको मानिससँग हाम्रो मिलाप हुन्छ, तर छिमेकीसँग कहिले पनि मिलाप हुँदैन। छिमेकीसँग दुश्मनी, भाइ भाइसँग दुश्मनी, किनभनेदेखि हामीमा प्रेम छैन, स्वार्थ आफ्नो फाइदाको लागि मात्रै हामी जे पनि गर्दछौँ त्यो गरिरहेका हुन्छौँ। मित्रता पनि स्वार्थमा आधारित, यहाँसम्म कि आमा बाबु छोराछोरीको सम्बन्ध पनि स्वार्थमा आधारित, अनि त्यो समाज कहाले लाग्दो हुन्छ। तर थेसलोनिकीको क्रिस्चियन समाजमा प्रेमको कारण सबभन्दा उत्तम समाजको चित्र हामी त्यहाँ देख्दछौँ। दुःख र कष्टमा पनि उनीहरू स्थिर भई बसेका छन्। त्यसपछि 5 पदबाट तलसम्म हेर्दै जाउँ। परमेश्वरको धार्मिक इन्साफको साक्षी यही हो कि तिमीहरू परमेश्वरका राज्यको योग्य ठहरिन सक, जसको निम्ति तिमीहरू दुःख भोगिरहेछौ। परमेश्वर न्यायी हुनुहुन्छ, उहाँले तिमीहरूलाई दुःख दिनेहरूलाई दुःख दिनुहुन्छ। अब यो पनि एउटा भयङ्कर ठुलो विषय हो हामीले विचार गर्नुपर्ने। परमेश्वर प्रेम हुनुहुन्छ भनेर बाइबलले भन्छ एकतिर, अर्कोतिर परमेश्वर न्यायी हुनुहुन्छ। परमेश्वर एकदमै मानिसलाई धेरै प्रेम गर्नुहुन्छ अनि परमेश्वर न्यायी पनि हुनुहुन्छ। उहाँले कहिले पनि आफ्नो न्यायलाई कम्प्रोमाइज गर्नुहुन्न। अन्याय गरेको कसैले भनेदेखि त्यसको न्याय हुनै पर्छ। कोही अन्यायमा परेको छ भनेदेखि पनि त्यसलाई सधैँ पनि अन्यायको अन्यायमै होस् भन्ने होइन, त्यसको न्याय हुनुपर्छ। अनि त्यसै कारण कलवरीको क्रुसमा चाहिँ परमेश्वरको न्याय र परमेश्वरको प्रेमको सङ्गम कलवरी क्रुसमा हामी देख्दछौँ। हाम्रो पापको न्याय हुनुपर्ने थियो, हामीले गरेका अत्याचार, हत्या, हिंसाको न्याय हुनुपर्ने थियो, त्यसको न्याय ख्रीष्ट येशूले आफैमाथि लिनुभयो र त्यसपछि हामीलाई प्रेम गरेर हामी अपराधीहरूलाई उहाँले त्यसपछि छुटकारा दिनुभयो। यहाँनिर पनि कस्तो प्रकारको कुरो छ भनेदेखि थेसलोनिकीमा ईसाई विश्वासीहरूलाई संसारका मानिसहरूले एकदमै दुःख दिइरहेका थिए, सताइरहेका थिए, जेलनेल गरिरहेका थिए। अनि पौलले के भन्नुहुन्छ भने दुःख दिनेलाई परमेश्वरले दुःख दिनुहुनेछ र दुःख पाउनेलाई परमेश्वरले सान्त्वना दिनुहुनेछ। माफ गर्नुहोस्, हाम्रो छिमेकीले हिजो आज निकै हल्ला गर्दैछ। आशा छ तपाईँहरूलाई यसले कुनै बाधा पुर्याएको छैन। यो बिहान बिहानै उनीहरूले, यो हाम्रो गाउँमा यस्तै छ, गाउँको जीवन। आशा छ तपाईँहरू जो जो ठुल्ठुला सहरमा बस्नु भएको छ तपाईँको लागि यो आवाज पनि एक किसिमको इन्टरटेनमेन्ट नै होला। परमेश्वरको न्याय, आज म यो के भन्छु, तपाईँ यदि ख्रीष्ट येशूमा विश्वास गर्ने मान्छे हो र तपाईँलाई मानिसले दुःख दिँदैछन् भनेदेखि तिनीहरूको लागि प्रार्थना गर्नुहोस्, दयाले भरिनुहोस्, किनभनेदेखि परमेश्वरको न्याय कसैले पनि इन्कार गर्न सक्दैन। यो उहाँको समयमा आउँछ आउँछ। येशू ख्रीष्टमा विश्वास गर्नेहरूलाई नष्ट गर्छु भन्ने राजाहरू, सम्राटहरू आए र तिनीहरू सबै आज इतिहासको पानामा हराएर गए। मण्डलीले नाश गर्छु भन्ने ठुल्ठुला शक्तिशाली मानिसहरू आए तर नष्ट भएर गए, किनभने परमेश्वरको सामनेमा अन्याय कहिले पनि लुकेर बस्न सक्दैन। व्यक्तिगत हिसाबले पनि यदि तपाईँ ख्रीष्ट येशूमा विश्वास गर्ने मानिस हो र व्यक्तिगत हिसाबले कसैले तपाईँलाई क्रिस्चियन भएको कारण दुःख दिँदैछ भनेदेखि तपाईँ नातिनुहोस्, किनभने समय आउनेछ। समय आएपछि त्यो व्यक्तिले त्यसपछि परमेश्वरलाई जवाब दिनुपर्नेछ। परमेश्वरलाई जब उसले जवाब दिनुपर्नेछ त्यति बेलामा धेरै डरलाग्दो अवस्था आउनेछ त्यो मानिसको लागि। त्यसकारण बरु हामी यिनीहरूलाई समयमै यिनीहरूले पश्चाताप गरून् भनेर प्रार्थना गर्नु हाम्रो कर्तव्य हो। प्रभु येशूले नै भनेछ, तिमीहरूलाई सताउनेहरूका निम्ति प्रार्थना गर, किनभनेदेखि यदि कसैले ख्रीष्ट येशूमा विश्वास गर्ने मानिसलाई आज सताउँदैछ भनेदेखि भोलि त्यसले परमेश्वरको न्यायको सामना गर्नुपर्नेछ र त्यो दुःखलाग्दो हुनेछ त्यसको लागि। त्यो दिन त्यसले देख्न नपाओस् भनेर समयमै त्यसले पनि पश्चाताप गरेर आफ्ना पाप र भुल स्वीकार गरेर येशू ख्रीष्टमा विश्वास गरेको खण्डमा त्यो दण्डबाट त्यो मुक्त हुनेछ। तर यहाँ तल हेर्दै जाउँ। 7, तर तिमी कष्ट पाएकाहरूलाई हामीहरूसँगै आराम दिनुहुन्छ। यो तब हुन्छ जब येशू आफ्ना शक्तिशाली स्वर्गदूतहरूसँग बल्दो आगोमा स्वर्गबाट प्रकट हुनुहुनेछ। परमेश्वरलाई नचिन्नेहरूलाई र हाम्रा प्रभु येशूको सुसमाचार नमान्नेहरूलाई उहाँले दण्ड दिनुहुनेछ। तिनीहरूले अनन्त विनाशको दण्ड तथा प्रभुको उपस्थिति र उहाँका शक्तिको महिमाबाट अलग हुने दण्ड भोग्नेछन्। तब त्यस दिन उहाँका सन्तहरूमा महिमा पाउन र विश्वास गर्नेहरू सबैलाई आश्चर्यचकित पार्न उहाँ आउनुहुनेछ, किनभने तिमीहरूलाई दिएको हाम्रो साक्षीमा तिमीहरूले विश्वास गरेको छौ। यदि मानिलिउँ कुनै कारणवश तपाईँ र मैले परमेश्वरको दण्ड, परमेश्वरको न्यायलाई यो भौतिक जीवनमा रहुन्जेलसम्म देखेनौँ भनेदेखि जब ख्रीष्ट येशू फर्केर आउनुहुनेछ, अब जब येशू आउनुहुनेछ त्यो चाहिँ उहाँ मानिसको मुक्तिको लागि नभएर मानिसको न्यायको लागि आउनुहुनेछ। मित्र, यो संसारमा जति पनि अन्याय तपाईँ देख्नुहुन्छ, अत्याचार तपाईँ देख्नुहुन्छ, दुष्टता तपाईँ देख्नुहुन्छ, त्यो सबैको लेखा परमेश्वरले लिनुहुनेछ। यदि परमेश्वर थिएन, यदि परमेश्वर छ र त परमेश्वरले पनि यो संसारको अन्यायको वास्तै गर्दैन भनेदेखि त त्यो अर्थहीन ईश्वर भयो, त्यो सत्य नै भएन, त्यो सत्यको कुनै अर्थ नै भएन। सत्य सत्य हुनु पर्यो, त्यसपछि त्यसको अर्थ पनि हुनु पर्यो जीवनमा। त येशू ख्रीष्टमा यो संसारको अन्याय, अत्याचार, दुष्टताले पनि एक दिन जवाबदेही हुनुपर्नेछ। जब ख्रीष्ट येशू आउनुहुन्छ, आगो भनेको छ, त्यो एक किसिमको त्यो दण्ड देखाउन खोजिएको हो। र त्यस बेलामा येशू ख्रीष्टलाई इन्कार गर्नेहरूले पनि आफ्ना पाप र अधर्मको जवाब दिनुपर्नेछ, आफ्ना दुष्टताको जवाब दिनुपर्नेछ। र बाइबलले भन्दछ पापको ज्याला मृत्यु हो। अनि त्यो मृत्युलाई बाइबलले बयान गर्दाखेरि परमेश्वरको उपस्थितिबाट सधैँभरिको लागि अलग हुनु। अब विचार गर्नुहोस्, सृष्टि र सृष्टिकर्ताको घनिष्ठ सम्बन्ध छ। त्यसै कारण त आज संसारमा मानिसहरूले परमेश्वरलाई थाहा नपाउँदै पनि विभिन्न चिजवस्तुको पूजा गरिरहेका हुन्छन्। उनीहरू परमेश्वरसँग सम्बन्ध कायम गर्न चाहन्छन्। तर एक दिन यस्तो आउनेछ, सृष्टिकर्ताबाट तिनीहरू सदाको लागि अलग हुनेछन्, जसलाई बाइबलले नरक भन्छ, दोस्रो मृत्यु भन्छ। वास्तवमा मृत्यु भनेको तपाईँ र मलाई सृजना गर्ने परमेश्वरबाट सधैँको लागि अलग बन्नु, उहाँलाई विश्वास गर्न सक्ने, उहाँसँग सम्बन्ध राख्न सक्ने कुनै सम्भावना नरहनु। त्यो दिन आउनेछ जब ख्रीष्ट येशू फर्केर आउनुहुनेछ। र यदि ख्रीष्ट येशू फर्केर आउन अलि समय लागेको छ भनेदेखि यसै संसारमा रहँदाखेरि पनि परमेश्वरले न्यायमा आफ्नो इन्साफलाई सबैको सामनेमा छर्लङ्ग पार्नुहुनेछ र विशेष गरी चर्चलाई नाश गर्नेहरू, क्रिस्चियन विश्वासको विरुद्धमा उठ्ने आवाजहरूको न्याय पनि प्रभुले गर्नुहुनेछ। त्यसै कारण हामीले हाम्रा शत्रुलाई व्यवहार गर्दाखेरि देशको घृणाको आत्माले नभएर प्रेम, हे परमेश्वर यिनीहरूले के गर्दैछन् सो जान्दैनन्, त्यसकारण यिनीहरूलाई क्षमा दिनुहोस्। जुन शब्द प्रभुले कलवरी क्रुसबाट व्यक्त गर्नुभएको थियो, हे परमेश्वर यिनीहरूले मलाई क्रुसमा झुन्ड्याउँदैछन् तर यिनीहरूलाई थाहा छैन के गर्दैछन् भनेदेखि, त्यस्तै किसिमले आज तपाईँ र मेरो खेदो गर्नेहरू, क्रिस्चियनको नाताले तपाईँ र मेरो विरोध गर्नेहरूका लागि पनि हामीले त्यसरी नै प्रार्थना गर्नुपर्छ। हे परमेश्वर, यो व्यक्तिले जे गर्दैछ यसलाई थाहा छैन, यदि यसले पश्चाताप गरेन भनेदेखि यसको जीवनमा यस्तो दुःखलाग्दो दिन आउनेछ, त्यो दिन आउन अगावै परमेश्वर यिनीहरूलाई क्षमा गर्न आफ्नो मार्गमा ल्याउनुहोस् भनेर हामीले विश्वास गरेको, प्रार्थना गरेको खण्डमा प्रभुले ती मानिसहरूलाई एक दिन आफ्नो बसमा ल्याउनुहुनेछ। र यदि उनीहरूले मान्दै मानेनन्, परमेश्वरलाई सधैँ इन्कार गरि नै रह्यो भनेदेखि त्यसपछि अनन्तसम्म उनीहरू परमेश्वरबाट अलग हुनेछन् र परमेश्वरको दण्डको भागीदार बन्नेछन्। त्यसै कारण 11 पदमा, यस हेतुले हामी तिमीहरू सबैका निम्ति निरन्तर प्रार्थना पनि गर्छौँ कि हाम्रा परमेश्वरले तिमीहरूलाई आफ्नो बोलावटको योग्य बनाउन् र हरेक असल उद्देश्य र विश्वासको कामलाई उहाँको शक्तिद्वारा पूर्ण गरिदिउन्, ताकि हाम्रा परमेश्वर र प्रभु येशू ख्रीष्टको अनुग्रह अनुसार हाम्रा प्रभु येशूको नाउँ तिमीहरूमा महिमित होस् र तिमीहरू उहाँमा। पावल प्रेरितले थेसलोनिकीका विश्वासीलाई भन्दैछ, हामी तिमीहरूका लागि निरन्तर प्रार्थना गर्दैछौँ कि तिमीहरू आफ्नो बोलावटको योग्य चालमा चल। येशू ख्रीष्टले जसरी हाम्रो लागि जीवन दिनुभएको छ, हामी पनि एक अर्काको लागि जीवन दिन सक्ने व्यक्ति बन्न सकौँ, प्रेममा चल्ने व्यक्ति बन्न सकौँ। र जब उहाँ आउनुहुनेछ त्यसपछि उहाँको अनुग्रहमा आफ्नो नाम उहाँले हामीबाट महिमित बनाउनुहुनेछ, त्यसका साथसाथै हामीलाई पनि उहाँले महिमित बनाउनेछ। मित्र, यदि तपाईँ येशूलाई महिमा दिनुहुन्छ भनेदेखि येशूले पनि तपाईँलाई महिमित बनाउनुहुनेछ। जीवनमा जे गर्दै हुनुहुन्छ प्रभु येशूको महिमाको लागि तपाईँ गर्दै हुनुहुन्छ भनेदेखि येशू प्रभुले पनि तपाईँलाई महिमित बनाउनुहुनेछ, तपाईँलाई उछाल्नुहुनेछ, तपाईँको इनाम छ, तपाईँले न्याय पाउनुहुनेछ। र जब प्रभुले तपाईँको न्याय गर्नुहुन्छ त्यति बेलामा तपाईँ बडो आनन्दित हुनुहुनेछ। आशा छ आजको समयमा परमेश्वरले तपाईँलाई यो वचनबाट केही न केही आशिष दिनुभएको छ। र यही भन्छु कि तपाईँ र मेरो क्रिस्चियन समाज चाहिँ सत्यले परिभाषित समाज र विश्वास र प्रेमले परिभाषित समाज। हामी सत्यमाथि विश्वास गर्दछौँ र त्यसपछि प्रेममा हामी जीवन जिउँदछौँ र जसको कारण त्यो समाज आफैमा आकर्षित समाज बन्न जान्छ। मैले केही दिन अगाडि पनि भनेको थिएँ, ईसाई विश्वासबाट निर्माण भएका देशहरू छन्, समाजहरू छन् भनेदेखि त्यहाँ सबै मानिसहरू जान चाहन्छ। त्यहाँ विदेशीहरूलाई पनि स्वागत छ, आप्रवासीहरूलाई पनि त्यहाँ बाँच्न सजिलो छ, कमजोरहरूलाई बाँच्न सजिलो छ। तर जो बाइबलभन्दा बाहिरका समाज छन्, जो अबाइबलीय सिद्धान्त र नियमबाट बनेका समाज छन्, जहाँ सत्यको कुनै आदर छैन, जहाँ प्रेमको कुनै इज्जत छैन भनेदेखि त्यहाँ कमजोरहरूलाई बस्न गाह्रो, विदेशीहरूलाई बस्न गाह्रो र निमुखाहरूलाई त्यहाँ जीवन जिउन साह्रै गाह्रो। जसको हातमा शक्ति उसको मात्रै त्यहाँनिर जीवनको अर्थ, नत्र कमजोरलाई बाँच्नै गाह्रो। किनभनेदेखि ईसाई समाज त्यो समाज हो जसलाई नुन भनिएको छ, संसारको नुन हामीहरू। अनि नुनले कस्तो छुट्टै किसिमको स्वाद दिन्छ। त्यसपछि हामीलाई संसारको ज्योति भनिएको छ। जहाँ जहाँ अन्धकार छ, जहाँ दुःख कष्ट छ, अन्याय अत्याचार छ, दुष्ट्याइ बढेको ठाउँमा हामी प्रेमको ज्योति, न्यायको ज्योति, सत्यताको ज्योति, सेवाको ज्योति लगेर जाँदछौँ अनि त्यहाँ मानिसलाई जिउन सजिलो हुन्छ। आज संसारका सारा मानिसहरूलाई अमेरिका र बेलायत र यी युरोपियन देशमा जान मन लाग्छ र त्यहाँ गएर उनीहरू बसोबास गरेर केही न केही गर्छन्। तर कोरिया जस्तो देश, चाइना जस्तो देश, जापान जस्तो देश विकसित देशहरू हुन्, तरै पनि बाहिरबाट गएर त्यहाँ बस्न निकै गाह्रो छ। आप्रवासीहरूलाई त्यहाँ जीवन बसाल्न निकै गाह्रो छ। त्यहाँका स्थानीय रैथानेहरूसँग बराबर हामी कहिल्यै बस्न सक्दैनौँ।
तर अमेरिकामा तपाईँ जानुभयो, अस्ट्रेलियामा जानुभयो, बेलायतमा जानुभयो भनेदेखि यदि तपाईँ इमान्दार व्यक्ति हो, तपाईँसँग क्षमता र दक्षता छ भनेदेखि तपाईँ त्यो समाजमा आफ्नो जुनसुकै देशको मानिस तपाईँ किन नहोस् त्यहाँ तपाईँ उच्च स्थानमा पुग्न सक्नुहुन्छ। किनभनेदेखि त्यो एउटा बाइबलीय आधारबाट बनेको समाज हो। आज ती समाजहरू बाइबललाई इन्कार गर्दैछन्, तर तिनीहरूको जरा अझै पनि बाइबलीय विश्वासमा भएको कारण त्यो समाजमा बस्न लायकको जीवन जिउन सकिन्छ। तर जहाँ अबाइबलीय आधार थियो भनेदेखि त्यो समाजमा कमजोर मानिसलाई बस्न सकिँदैन। त्यहाँ प्रेम छैन र सत्य पनि छैन। सत्य छैन, त्यस कारण न्याय अन्यायको पनि त्यहाँ कुनै अर्थ रहँदैन। तर ख्रीष्ट येशूमा विश्वास गर्ने समाज, ख्रीष्ट येशूमा विश्वास गर्ने परिवार, ख्रीष्ट येशूमा विश्वास गर्ने व्यक्तिको जीवनमा सत्यको ठुलो इज्जत हुन्छ, सत्यमा आधारित जीवन हुन्छ र त्यसपछि त्यो सत्यले न्याय गर्नुहुन्छ भन्ने ज्ञान भएको कारण मैले असत्य गर्दैछु, मैले अन्याय गर्दैछु भनेदेखि त्यसको लेखा मैले दिनुपर्छ भन्ने त्यो भित्रपट्टिबाट आएको भावनाले गर्दाखेरि अब म न्यायमा पर्न चाहदिनँ, म परमेश्वरको इनाममा पर्न चाहन्छु, परमेश्वरको सामनेमा एउटा इज्जतदार र प्रेमले भरिएको व्यक्ति बन्न चाहन्छु र जसको कारण म कमजोरलाई दुःख दिने होइन, तर कमजोरलाई उठाउन चाहन्छु, कमजोरीहरूको सेवा गर्न चाहन्छु, प्रेममा आफ्नो जीवनलाई प्रकाशित गर्न चाहन्छु र त्यसपछि त त्यो समाज आफै रहर लाग्दो बन्दछ। तपाईँको घर परिवारमा परमेश्वरले आशिष दिनुभएको होस्, तपाईँको जीवनमा सत्यले बास गरेको होस्, तपाईँको जीवनमा विश्वासले बास गरेको होस्, तपाईँको जीवनमा प्रेमले बास गरेको होस्।